Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज म स्थानीय सरकारसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमा आधारित रहेर कुराकानी गर्छु र संवादको लागि आज मसँग हुनुहुन्छ गोर्खास्थित पालुङटार नगरपालिकाका नगर प्रमुख दीपक बाबु कँडेल। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सकिएको कार्यकाल 2.5 वर्षलाई समीक्षा गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ छोटोमा भन्दा?
म चाहिँ पर्सनल एकदमै सन्तुष्ट छु। म जुन उद्देश्यका साथ पालुङटार नगरपालिकाको नगर प्रमुख बनेको थिएँ त्यसका केही चिजहरू बाहेक गर्न सकिने चिजहरू र स्रोत र साधनले भ्याउने चिजहरू गरे हुनाले म पर्सनल रूपमा सेटिस्फाई छु।
जनता?
जनता पनि सेटिस्फाई हुनुपर्छ। हिजो हामीले नपाएका विकासका केही लहरहरू, केही सम्भावनाहरू खाका कोर्दै गर्दाखेरि मलाई लाग्छ जनता पनि खुसी हुनुपर्छ। र मेरो पर्सनल बुझाइ चाहिँ के हो भने पालुङटार नगरपालिकाका नगरवासीहरू अहिले त्यति इन्फ्रास्ट्रक्चर भइ नसकेको अवस्थामा पालुङटार नगरपालिका मेरो कारणले र मेरो टिमका कारणले कहिले पनि शिर निहुराउनु पर्दैन भन्ने मेरो बुझाइ हो।
यो पनि छोटोमा, चुनाव अघि देखेको सपना वा चित्र जुन थियो, जनतालाई देखाएको सपना जुन थियो, यहाँले देखेको सपना जुन थियो, अहिलेको वास्तविकतासँग तुलना गर्दा अन्तर कतिको छ?
होइन, सपना त धेरै बाँड्यौँ होला होइन। सपना बाँड्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ के भुलेका छैनौँ भने हामीले गर्न सकिने चिजहरू बाँड्यौँ र हाम्रा स्रोत र साधनहरू कम भएका कारणले हाम्रा एकदमै ठुलो सङ्घीयता आउँदै गर्दाखेरि जुन सिंहदरबार चाहिँ गाउँमा जाँदै गर्दा सबै चिज जादुको छडीमा पुरा हुन्छ भन्ने हिसाबले त भएन। तर पनि हामीले नियम कानुनका कुरा र डेभलपमेन्टका कुराहरूमा चाहिँ बाँडेका सपनाहरू अब हाम्रो ट्र्याकमा छन् है, कुदिराखेका छन् है। अब हामीले केही यात्रा पार गरेका छौँ त्यो सपनाको लागि। जसले सपना देख्छ त्यसले नै दुनियाँ चलाउने हो। त्यो सपना देख्ने मान्छेले अनि योजना बनाउँछ, त्यही योजना अनुसार काम गरे हुनाले हाम्रा केही सपनाहरू, केही अलि ठुला सपनाहरू छन् भने हामी सङ्घीय सरकार, प्रदेश सरकारसँग डिबेट गरिरहेका छौँ, होइन भने साना सरकार चाहिँ सङ्घीय जुन सपनाहरू छन् हामीले पुरा गरेका छौँ।
जस्तो गर्न चाहे जस्तै गरी सम्पन्न भएका योजना 1 2 3 भन्दाखेरि ठुला आयोजनाहरू के के हुन्?
होइन, पालुङटार नगरपालिका चाहिँ मध्य पहाडी लोकमार्गको एउटा बीच भागमा पर्छ, नेपालकै बीचमा रहेको योजना हो। त्यसमा चाहिँ केही बाटाहरू हामीले बनाएका छौँ र हामीले इन्फ्रास्ट्रक्चरको हिसाबमा पहिलो प्रायोरिटी हामीले रोडलाई नै दिएका छौँ। त्यो रोड चाहिँ हामीले हिजोको अवस्थामा वडाको सदरमुकाम, हिजो पुरानो गाविस पर अहिले नगरपालिकाको चाहिँ सदरमुकाम अथवा वडाको सदरमुकामदेखि नगरपालिकाको सदरमुकामसम्म जोड्ने बाटाहरू हामीले अल वेदर बनाएका छौँ। त्यो हामीले गर्न सकिने काम
सबै वडामा हरेक मौसममा गाडी जान्छ,
गाडी जान्छ। अब यसमा चाहिँ एउटा चारपाङ्ग्रे गाडी जान्छ।
चारपाङ्ग्रे गाडी जान्छ,
चारपाङ्ग्रे भनेको मतलब अब सानो कार नजाला, एम्बुलेन्स जान्छ। एम्बुलेन्स हाम्रो चाहिँ सर्भिस छ। हामीले पालुङटार नगरपालिकामा करिब करिब 10 वडामा हाम्रा एम्बुलेन्स छन्, त्यसैले ती सर्भिसहरू पाउने खालको बनाएको छौँ। अर्को हामीले खानेपानीमा काम गरेका छौँ। खानेपानी पनि हामीले आफ्नो स्रोत र साधनले पाउँदै गर्दाखेरि कम्ती एक घर एक धाराको चाहिँ नारा दिएर हामी हिजो चाहिँ धाराको पानी खान नपाउने चाहिँ पालुङटारवासीलाई हामी धाराको पानी खुवाउने एक्सर्साइज गरेका छौँ। अब कृषिमा हामीले हिजो चाहिँ सबै चिज बाहिरबाट किनेर ल्याउँथ्यौँ, आज हामी करिब करिब आत्मनिर्भर, दुध, फुल, मासु लगायतका चिजहरूमा आत्मनिर्भर छौँ। हामी हिजो चाहिँ अब लिची पकेट एरियाको रूपमा होस् अथवा चाहिँ दुध मिल्क कोरिडोरको रूपमा होस्, हामीले केही दुधका उत्पादन बेच्ने अनि त्यसपछि लिची लगायतका केही उत्पादनहरू हाम्रो बाहिर बेच्न लागेका छौँ भने हामी ट्र्याकमा छौँ, एकदम बिल्कुल ट्र्याकमा छौँ हामी।
नेपाल कृषि प्रधान देश, यहाँले भन्नुभयो कृषिमा आत्मनिर्भर हुने प्रयासमा छौँ, लगभग आत्मनिर्भर भइसकेका छौँ भन्नुभयो। कृषिमा आत्मनिर्भर हुनलाई युवालाई कृषिमा लगाउनुपर्छ होला सायद। पालुङटारका युवा सबै कृषिमा लागेका छन् जो बेरोजगार छन्?
सबै लागेका छन् भन्ने कुरा त म ग्यारेन्टी गर्न सक्दिनँ, तर हामीले पालुङटार नगरपालिकाले कृषिमा बसेर काम गर्न चाहने मान्छेहरूलाई स्व आर्जन कोषको रूपमा पनि हामीले लगानी गरेका छौँ। 1 लाखदेखि 10 लाखसम्म हामी एकदम नोमिनल कस्टमा छैन ब्याजमा जो चाहिँ हामीले सुरुवात गरेर हामीले काम गरिरहेका छौँ। अब त्यसको रिजल्ट राम्रो आछ भन्ने आउँछ भन्ने हो हामीलाई होइन। हामीले नयाँ अब भर्खर 2 वर्ष भयो हामीले भर्खर सुरु गरेका छौँ यो होइन। त्यो भएको कारणले चाहिँ केही मान्छेहरू जस्तै बाख्रा पाल्न चाहने मान्छे अब पैसा छैन भनेर बाख्रा पाल्न नपाउने स्थिति पालुङटारमा हुँदैन। अब जस्तै तपाईँको छ भने अथवा किसान क्लबहरू बनाएर अथवा कृषि कोअपरेटिभहरू बनाएर अब म चाहिँ चक्लाबन्दी कसैको जग्गा लिजमा दिएर चाहिँ म खेती गर्छु र त्यो चाहिँ नगरपालिका राज्यको पैसा दुरुपयोग गर्दिनँ भनेर कुनै युवा आउनुहुन्छ भने, योजनाका साथ आउनुहुन्छ भने होइन, यो चाहिँ आइडिया सेल गर्ने जमाना पनि हो, आइडियाका साथ आउनुहुन्छ भने उहाँ फर्किनु पर्दैन। त्यसैले मलाई लाग्छ पालुङटार नगरपालिका चाहिँ नयाँ कामका साथ र हामीले चाहिँ अनुदान भनेर मागी खाने बनाउने होइन, गरी खाने बनाउनमा हामी लागेका छौँ।
युवा लक्षित के के कार्यक्रम ल्याउनु भएको छ ठ्याक्क 1 2 3 भन्दाखेरि युवालाई?
हामीले चाहिँ जस्तै युवाहरूलाई हामीले स्वआर्जन कोषको कुरा गरेका छौँ। हामी उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा स्मल मिडियम इन्टरप्राइजेसका कुराहरू गर्ने, हामी ब्याङ्किङ सेक्टरहरूमा जोड्ने। अब तपाईँहरू चाहिँ आउनुहोस् है, तपाईँको सम्भावना छ है, तपाईँसँग पालुङटार नगरपालिका देशका ठुल्ठुला तिनवटा महानगरपालिका अथवा 4-5 वटा भन्नुहोस् न, अब काठमाडौँ के अरे भरतपुर र चाहिँ पोखरासँगको इक्विडिस्टेन्समा छ होइन। काठमाडौँमा अझै धेरै ठुलो पपुलेसन छ, ती तिनवटा महानगरपालिका छन् होइन। त्यो भएको कारणले गर्दा सम्भावना छ, त्यहाँको बजारीकरण गर्ने कुरा छ। त्यसैले आउनुहोस्, तपाईँहरू आइडिया लिएर आउनुहोस्, काम गर्नुहोस् र बजारीकरण गर्नका लागि हामी सहुलियत रूपमा चाहिँ तपाईँलाई काम गर्ने वातावरण बनाइदिन्छौँ भनेर लागेका छौँ।
शिक्षामा के के गर्नुभएको छ पालुङटार नगरपालिकामा यहाँ आएपछि?
पालुङटार नगरपालिका हामीले त पहिला नगरपालिकामा नगरपालिकाको चुनाव जित्ने बित्तिकै हामीले चाहिँ सोसियल रूपमा चाहिँ काम गर्ने बित्तिकै हामीले एउटा काम चाहिँ के गर्यौँ भन्नुहोला भने कम्तीमा चाहिँ गरिब नेपालीका छोराछोरीहरू चाहिँ अब शिक्षाबाट विमुख हुनु पर्दैन भनेर सामुदायिक शिक्षा स्कुलहरूलाई चाहिँ हामीले प्रबलीकरण गऱ्यौँ, सबलीकरण गऱ्यौँ। त्यो सबलीकरण गर्ने सिलसिलामा हाम्रा त्यहाँ भएका स्कुलहरूलाई अब तिमीहरूले पढाउने हेड सरहरूलाई, त्यहाँ पढाउने सरहरूलाई अब तपाईँहरूले चाहिँ कम्तीमा पालुङटार नगरपालिकाभित्र भएका चाहिँ सरहरू के अरे टिचरहरूले चाहिँ ती हाम्रा कलिला बालबालिकालाई बोर्डिङमा नपठाइदिनुहोस्, कम्तीमा खर्च गर्ने ठाउँमा नपठाइदिनुहोस् भनेर लागेका छौँ र विद्यार्थीहरूको फ्लो पनि हुन थालेको छ। त्यसैले म अनि हामीले भूकम्प पछाडि करिब करिब सम्पूर्ण स्कुलहरू हामीले रिकन्स्ट्रक्सन गरिसकेका छौँ। आज सुविधा सम्पन्न स्कुलमा चाहिँ पढ्न पाउनुहुन्छ पालुङटारका भाइ बहिनीहरू।
सबै विद्यालय बनिसके करिब करिब, मतलब अरू बन्ने क्रममा पनि छन्,
हामीले 90% बिल्डिङहरू हामीले बनाइसक्यौँ, बन्ने क्रममा छन्।
बाँकी बन्ने क्रममा छन्, छिटै बन्छन्।
हामी सायद यो वर्ष हामी बिल्डिङको लागि चाहिँ हामी बाहिर बस्नु पर्दैन, टहरामा बस्नु पर्दैन।
गुणस्तर, शिक्षाको गुणस्तरमा के के
गुणस्तर राम्रो छ। हिजो तपाईँलाई कोही मान्छेहरू नेपालकै केही ठाउँका मान्छेहरू चाहिँ पढ्नलाई चाहिँ पालुङटारको लुइटेल जानुपर्छ अथवा पालुङटारको गाईखुर जानुपर्छ अथवा कुनै स्कुलमा जानुपर्छ भन्ने थियो। बिचमा केही चाहिँ के अरे टोलरेसनहरू बिग्रिएको अवस्था थियो, तर फेरि हामी रिभाइभ गर्दैछौँ र अब त्यो शिक्षा चाहिँ फर्किन्छ र गुणस्तरीय शिक्षा हुन्छ भन्ने हाम्रो बुझाइ हो।
पाठ्यक्रम आफैले बनाउन पाउने, चाहे जस्तै भनौँ न नगरपालिकालाई आवश्यक पर्ने त्यहाँको भौगोलिक अवस्थालाई हेरेर अथवा त्यहाँको सांस्कृतिक अवस्थालाई हेरेर चाहिँ पाठ्यक्रम पनि निर्धारण गर्न सक्ने भन्ने छ नि।
होइन, स्थानीय पाठ्यक्रम चाहिँ हामीले यो वर्षदेखि बनाउन सुरु गरेका छौँ। हामी क्रमशः अब एक कक्षादेखि सुरु गर्छौँ। हामी अब चाहिँ क्रमशः हामीले यो बनाउन सुरु गरिसकेका छौँ। हामीले यो प्रडक्ट चाहिँ हामी बनाउँछौँ, कम्तीमा कम्तीमा 1, 2, 3 को सम्म बनाउन सकिन्छ भन्ने हाम्रो कुरा छ। हामी यो वर्ष स्थानीय पाठ्यक्रम बनाउँछौँ।
शिक्षक शिक्षिकालाई तालिम दिने कुरा जस्तो गुणस्तर त विद्यार्थीलाई शिक्षा दिने त गुरु गुरुआमाले हो।
एकदम तपाईँको एकदमै राम्रो। हेर्नुहोस्, यो सबभन्दा ठुलो चिज चाहिँ शिक्षा र स्वास्थ्य रहेछ। हेर्दाखेरि केही पनि नदेखिने शिक्षा भनेको तपाईँको पूर्वाधारको पनि आधार हो क्या त्यो। तपाईँले शिक्षा जान्नुभयो भने पूर्वाधार बनाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर सिक्दछन्। अनि सबभन्दा ठुलो एम्बासडर भनेका पालुङटारका एम्बासडर भनेका विद्यार्थीहरू हुन्। त्यसैले तिनीहरूलाई चाहिँ ट्रेनिङ गराउने, ती पढाउने टिचरहरूलाई ट्रेनिङ नगराइकन त हामी सक्दै सक्दैनौँ। हामीले तिनीहरूलाई ट्रेनिङ गराउने रूपमा जस्तै इसिडीका क्लासको लागि ट्रेनिङ गराउने, अब साइन्सको चाहिँ ट्रेनिङ गराउने अथवा हरेक सब्जेक्टहरूमा हामीले ट्रेनिङ कार्यक्रमहरू चलाइराखेका छौँ। त्यसले गर्दाखेरि केही चेन्जहरू भएका छन्। ट्रेनिङमा चाहिँ धेरै अहिले त त्यहीमाथि पनि नयाँ चाहिँ साथीहरू पनि आउनु भएको छ, प्रभावकारिता देखिँदैछ।
यसको प्रभावकारिता देखियो कि? स्वास्थ्यको क्षेत्रमा के के गर्नुभयो? स्वास्थ्यको समस्या कतिको जटिल थियो पहिला, अहिले कस्तो छ अवस्था?
पालुङटार नगरपालिकामा हामीले चाहिँ सबैभन्दा बाल स्वास्थ्यसँग बढी ध्यान दियौँ र पालुङटार नगरपालिकाले एउटा काम के गर्यो भने मातृ मृत्युदरका बारेमा चाहिँ हामी अलिक बढी सेन्सिटिभ भयौँ र हामीले बर्थिङ चाहिँ हस्पिटलमा अथवा चाहिँ स्वास्थ्य संस्थामा हुनुपर्छ, घरमा गराउनुहुन्न भन्यौँ। हामी त्यसमा धेरै रूपमा हामी सफल, धेरै हदसम्म हामी सफल भएको छौँ। यो सफल हुँदै गर्दाखेरि एउटा फाइदा चाहिँ के भएको छ भने जसले चाहिँ बच्चा चाहिँ जन्माउनुहुन्छ अथवा चाहिँ 35 दिन अथवा कोही भित्र चाहिँ जन्मिनुहुन्छ, उहाँहरूले चाहिँ हस्पिटलमा अथवा चाहिँ सेफ चाहिँ बच्चा जन्मेको चाहिँ दर्ता गर्नुहुन्छ। हामीले पालुङटार नगरपालिकाले बच्चाको चाहिँ खाता खोलिदिन्छौँ। भनेको मतलब हामीले किन जोड्न खोज्यौँ यो कुरा भने तपाईँहरू सेफ चाहिँ गराउनुहोस् है, सेफ भयो भने चाहिँ स्वास्थ्य राम्रो हुन्छ भन्ने भयो। अनि अर्को चाहिँ हामी कहाँ एउटा हस्पिटल पनि छ। हस्पिटलमा चाहिँ हामीसँग 7वटा हेल्थ पोस्ट हुँदै गर्दाखेरि हामीसँग अहिले त म्यान पावरहरू सबै आइसक्नु भएको छ। यो वर्षदेखि चाहिँ सायद हस्पिटलमा चाहिँ हामी कहाँ म्यान पावर हुन्न, डाक्टर साहबहरू चाहिँ हुनुहुन्न। डाक्टर साहबहरू आउनुहुन्छ 2 महिना 3 महिनापछि फेरि सरुवा लिएर जानुहुन्छ। अहिले त स्थानीय अब रूपमै दरबन्दी भइसकेपछि सायद त्यस्तो दिन नआउला कि भन्ने बुझाइ छ। र स्वास्थ्यमा पनि हामी पूर्ण खोप चाहिँ नगरपालिका छौँ, हामी सरसफाइको युक्त चाहिँ नगरपालिका छौँ। त्यो भएको कारणले हामीलाई सरसफाइमा पनि र स्वास्थ्यमा पनि हामीले केही नयाँ चेन्जहरू ल्याएका छौँ। त्यो चेन्जका कारणले गर्दाखेरि आज पालुङटारमा साँच्चै चाहिँ मान्छेहरू चाहिँ स्वस्थ छन् भन्ने गर्व गर्न लाग्छ
जनतालाई अवेर पनि गराउनु भएको छ सफा स्वस्थ जीवनयापन गर्नको लागि।
एक्ज्याक्टली। खानेपानीमा होस् अथवा जीवनलाई होस् अथवा चाहिँ खाने के अरे न्युट्रिसनका कुराहरू हुन्, यी सबै कुराहरू चाहिँ गरेर अब हामीले चाहिँ टाइमली चाहिँ राज्यले किन्नुपर्ने औषधिहरू पनि निःशुल्क, जुन सरकारले चाहिँ बाँडेका चाहिँ हेल्थ पोस्टमा बाँडेका 35वटा औषधि अथवा हस्पिटलमा बाँडेका 37वटा औषधि जति छन् तिनीहरूलाई हामीले टाइममा चाहिँ डेलिभर गरेका छौँ। यसको कारणले के लाग्छ भने हामीलाई स्वास्थ्यमा पनि पहिलेभन्दा हामीले केही चेन्जहरू गरेका छौँ र राम्रो गरेका छौँ भन्ने हाम्रो।
नेपाल पर्यटन, कला, संस्कृति, परम्परामा धनी देश, विश्वमै परिचित पनि छ। त्यसमध्येको गोर्खा ऐतिहासिक जिल्ला, त्यसमध्येको लिगलिग यहाँको नगरपालिकामा पर्छ। संस्कृति परम्परालाई जोगाएर पर्यटन प्रवर्धनको लागि के के योजना ल्याउनु भएको छ यहाँको कार्यकाल?
एक्ज्याक्टली, तपाईँले चाहिँ नि यो पालुङटार नगरपालिकामा लिगलिग पर्छ। हामी दौडेर राजा बन्ने मुलुकको मान्छे, अब यो चाहिँ संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक भन्छौँ हामी। किन त्यो भन्छौँ भन्नुलाई भने हरेक वर्ष नयाँ राजा छानिन्थ्यो, आवधिक हुन्थ्यो। त्यसैले त्यसलाई चाहिँ हामीले एउटा चाहिँ गर्वको रूपमा ल्याएका छौँ। र अहिले अब हामीले चाहिँ नयाँ चिज चाहिँ के हो भने खेलकुद पर्यटकबाट पनि पालुङटारको लिगलिगलाई जोड्न सक्यौँ भने, जस्तै हामी एथलेटिक्स चाहिँ गत वर्ष हामीले सधैँ चाहिँ दसैँको बेलामा दौडाउँथ्यौँ। यसपटक नेपाल आर्मी, पालुङटार नगरपालिका, गोर्खा नगरपालिका र सिरान्चोक गाउँपालिका मिलेर हामीले चाहिँ एकीकृत ट्रेकिङ ट्रेलको रूपमा हिजो चाहिँ द्रव्य शाहले कुन बाटो गरेर गोर्खालाई आक्रमण गरे त्यही बाटो गरेर दौडायौँ हामीले। त्यसको मतलब चाहिँ के हो भने खेलकुद पनि पर्यटकको लागि एउटा सम्भावना छ भने त्यसपछि हामीले चाहिँ लिगलिग मेयर कपको रूपमा चाहिँ फुटबल आयोजना गऱ्यौँ। यसपटक हामी चाहिँ कम्तीमा एउटा साइक्लिङ जस्तो एउटा चाहिँ एउटा साइक्लिङबाट पनि टुरिस्ट जाने इन्टरेक्सन गर्न सक्ने ठाउँ छ। साइक्लिङ पनि एउटा गराउनुपर्छ है। अब लिगलिगमा पोखराबाट अथवा काठमाडौँबाट अथवा विभिन्न ठाउँहरूबाट साइक्लिङ गराएर चाहिँ त्यहाँ लानुपर्छ भनेर हामीले साइक्लिङको पनि कुरा गरेका छौँ। त्यसैले यो पर्यटनलाई खेलकुद पर्यटकसँग जोडेर हाम्रो सौन्दर्यता बेच्ने काममा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसैले अहिले पालुङटार नगरपालिकामा लिगलिगै मात्रै हेर्न जाने मान्छेहरूको पनि धेरै ठुलो चाहिँ सङ्ख्यामा आउनुहुन्छ र अब हामी उहाँसँग चाहिँ इन्फ्रास्ट्रक्चर, त्यहाँ बस्ने र होटलहरू अथवा अहिले होमस्टे हामी आफूले सुरु गरिराखेका छौँ। यो पटक हामी 8-10वटा भए पनि होमस्टे बनाउँछौँ। त्यसले गर्दाखेरि बस्ने ठाउँको विकास गर्न सक्यौँ भने हाम्रो चाहिँ लिगलिग कोट चाहिँ साँच्चै बेच्न लायकको चिज हुन्छ, हटकेको हुन्छ।
हामी अहिले नेपाल भ्रमण वर्ष 2020 को सङ्घारमा छौँ, सुरु हुनै लागेको छ। यसमा यही लक्षित यही वर्ष मात्रै पूर्ण त होइन, तर हामीले बहुप्रतीक्षित हो यो भ्रमण वर्ष 2020। यो लक्षित यो वर्ष लक्षित चाहिँ के के योजना छन्?
धन्यवाद तपाईँलाई। एउटा एकदमै राम्रो काम चाहिँ हामीले के गरिरहेका छौँ, नेपाली सेनासँग मिलेर, नेपाल आर्मीसँग मिलेर हामीले चाहिँ इन्टरनेसनल चाहिँ दौड दौडाउन खोजिरहेका छौँ। हामी त्यसपछि तीरदेखि शिरसम्म रन फर क्राउन भन्ने नाराका साथ हामी विदेशी आर्मीहरूलाई दौडाउनेछौँ। हामी ठुलो चाहिँ यो चाहिँ भिजिट इयर 2020को लागि टार्गेट गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले हामीले यो चाहिँ प्रचार गर्न सक्यौँ भने अब अर्कोचोटि साँच्चै दौडेर चाहिँ राजा बन्ने, सेरेमोनियल किङ भए पनि एक दिनको लागि बन्ने मान्छे चाहिँ मान्छे किन जान्छ भन्दाखेरि प्यासेन्सका लागि मात्रै होइन, रमाइलोका लागि मात्रै होइन, केही चिज चाहिँ गर्वका लागि पनि जान्छ होइन, भने चाहिँ एडभेन्चर खेल पनि हो भनेर जान्छ भन्ने हिसाबले पनि यो पटक चाहिँ हामीले विदेशी आर्मीहरू, नेपाल आर्मीले यो वर्ष अहिलेदेखि नै तयारी गरेको छ। पालुङटार नगरपालिकासँग मिलेर अहिले काम गरिरहेका छ। उहाँहरूले चाहिँ नजिकका छेउका होटलहरू त्यहाँ सरसफाइका कुराहरू गर्न थाल्नु भएको छ। त्यसैले चाहिँ भिजिट यो 2020लाई पनि टार्गेट गरेर अहिले त्यहाँ हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ यस्तो टावर छ, त्यहाँ 5वटा गढी छन्, एउटा गढीमा हामीले चाहिँ झन्डा राखेका छौँ, नेपालको ठुलो झन्डा राखेका छौँ। त्यसले पनि के हो भने हो झन्डा मान्छेलाई त्यो लेभलको झन्डा हेर्नलाई पनि मान्छेलाई क्रिएसन, त्यहाँ गएर हेरिसकेपछि करिब करिब यो डाँडो चाहिँ यस्तो छ, चारैतिर नछेकिने असाध्यै रमाइलो डाँडो छ। त्यो डाँडोबाट चाहिँ तपाईँको चारैतिर हेर्नुभयो भने खुल्ला हिमालहरू देखिन्छ, माछापुच्छ्रेदेखि लामटाङसम्मको रेन्ज देख्नुहुन्छ। त्यसैले त्यो हेर्नलाई पनि मान्छेहरू जाने गरेका छन्। त्यसैले गर्व गर्न लागेको कुरो चाहिँ के छ भने यसलाई चाहिँ हामीले भिजिट 2020सँग जोड्न खोजेका छौँ।
हस्, म यहाँलाई एकैछिन रोक्न चाहन्छु। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। यहाँले सम्पन्न भइसकेका आयोजना, जुन सपना देखेका, सम्पन्न भएका, सन्तुष्टि मिलेका आयोजनाको बारेमा केही त बताउनु भयो। सम्पन्न हुन नसकेका आयोजनाहरू होलान्, के के छन् त्यस्ता ठुला आयोजना तर सम्पन्न हुनै नसकेका?
पालुङटार नगरपालिका मैले अघि नै भने यो करिब करिब मध्य नेपालमा पनि पर्छ। मध्य नेपालमा पर्दै गर्दा यो गण्डकी प्रदेशको सम्म ठाउँ पनि हो। केही चाहिँ ठाउँ यो चाहिँ नेपालको नदीले बनाएको एउटा ठुलो टार मध्येको टार चाहिँ पालुङटार हो। त्यसमा हामीले एउटा औद्योगिक क्षेत्र खोल्नुपर्छ। पालुङटार नगरपालिकामा को केही भाग चाहिँ हामीले औद्योगिक क्षेत्रको रूपमा चाहिँ खोल्न सक्नुपर्छ पर्छ भनेर हामीले भन्यौँ र त्यसको लागि हामीले नगरपालिकाको नगरसभाले यो चाहिँ एरिया चाहिँ औद्योगिक क्षेत्र खोल्न लागेको छ भनेर पास गऱ्यौँ। तर विभिन्न कारणले अब थाहा छैन अब कुन इस्युले हो अथवा कसरी हो अथवा त्यहाँको लोकल चाहिँ इन्भाइरोमेन्ट नमिलेर हो अथवा जग्गाका चाहिँ खेलाडीहरूको कारणले हो, त्यो थाहा भएन। तर एउटा चाहिँ औद्योगिक क्षेत्र घोषणा गर्ने काम चाहिँ गर्न सकेका छैनौँ। अब अहिले चाहिँ हामी त्यसमा लागिरहेका छौँ, के अगाडि बढेका छौँ, अब गर्न सकिन्छ भन्ने बुझाइ छ। औद्योगिक क्षेत्र घोषणा गर्न सकियो भने पृथ्वी हाइवेसँग जोडिएको, सेन्ट्रल ठाउँमा भएको र उत्पादनलाई चाहिँ मार्केटको लागि चाहिँ सहजै चाहिँ गर्न सकिने ठाउँ भएको कारणले गर्दाखेरि औद्योगिक क्षेत्र चाहिँ यो गर्न सक्न पाए हुन्थ्यो। र म यहीँबाट तपाईँको चाहिँ टेलिभिजन मार्फत पनि सङ्घीय सरकार र प्रदेश सरकारसँग आह्वान र अपिल गर्न चाहन्छु, साँच्चै यो देशलाई बनाउने पालुङटारको समृद्धि चाहनुहुन्छ तपाईँ र यो ठाउँ चाहनुहुन्छ भने त्यो औद्योगिक क्षेत्रको बारेमा यो वा त्यो बहाना कसले कहाँबाट योजना ल्यायो, कसको दिमागमा आयो भन्ने कुरा नसोचिकन गरिदिन अपिल गर्न चाहन्छु।
अरू त्योभन्दा बाहेक अरू ठुला आयोजनाहरू?
अरू त्यसपछि अब हामीसँग खानेपानीका कुराहरू छन्। अब हामीले पालुङटार नगरपालिकाले एक घर एक धाराको रूपमा चाहिँ कुरा गरेका छौँ। जस्तै अहिले लिग्लीकोटको कुरा गऱ्यौँ हामीले, लिग्लीकोटमा पानीको अभाव छ, हामीले त्यहाँ पानी पुर्याउनलाई चाहिँ एक्सर्साइज गरेका छौँ। हामीले त्यसको चाहिँ डिपिआर, डिटेल इन्जिनियरिङ रिपोर्ट अथवा फिजिबिलिटी स्टडीहरू गरिसकेका छौँ। त्यसमा चाहिँ करिब करिब 40-50 करोडको चाहिँ योजनाहरू बनाउनु भएको छ। त्यस्तै अरू पनि खानेपानीहरू छन्, पम्पिङ स्टेसनका खानेपानीहरू छन्, ती खानेपानीका कामहरू सोचे जस्तो तीव्र गतिमा गर्न सकेका छैनौँ। अर्को चाहिँ नि कृषिमा हामीले जुन लेभलमा इन्भेस्ट गर्नु पर्थ्यो, राज्य सरकार हामीहरू चाहिँ आन्तरिक स्रोत एकदमै कम भएको नगरपालिका भएको कारणले गर्दाखेरि राज्यको अनुदानलाई अहिले चाहिँ बेसिकली चाहिँ इन्फ्रास्ट्रक्चरमा जस्तै बाटोमा बढी खर्च गर्नुपर्ने, इरिगेसनमा खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सोचेको जस्तो कृषिमा इन्भेस्ट गर्न पनि सकेका छैनौँ। त्यसैले चाहिँ नि कृषिमा क्रान्ति गर्नका लागि किसानहरूलाई त्यो बजारीकरणसँग जोड्नलाई एउटा काम गर्न नसकेको, एउटा अर्को खानेपानीका कामहरू चाहिँ केही भइराखेका छन् होइन। अब औद्योगिक क्षेत्रको मैले कुरा गरिहालेँ। र अर्को चाहिँ स्वास्थ्य हस्पिटल, हामी कहाँ हस्पिटल छैन, ठ्याक्कै हस्पिटल छ एउटा नगरपालिकाभित्र एउटा कुनामा छ र त्यसलाई चाहिँ नि फुल स्पिडमा जुन चलाउनु पर्ने हो त्यो स्पिडमा चलाउन नसकेको कुराहरू चाहिँ फिल हुन्छ सुविधाको हिसाबले होइन।
सुविधाको हिसाबले
र अरू चाहिँ अब हामीले औद्योगिक बाटो चाहिँ नि अहिले चाहिँ हामीले यो वर्ष करिब करिब 50 किलोमिटर जति बाटो सङ्घ, प्रदेश र स्थानीय तह हामी मिलेर चाहिँ बनाउँछौँ। र बनाउँदै गर्दाखेरि चाहिँ हामीले होस् भन्ने हो। र अनि अर्को एउटा चाहिँ मोडर्न सिटीको रूपमा अथवा स्मार्ट सिटीको रूपमा राज्यले घोषणा गरेको ठाउँ छ जहाँ बस पार्क बनाउन सकिएको छैन। बस पार्क चाहिँ हामीले 2 वर्षदेखि चाहिँ सङ्घीय सरकारसँग चाहिँ अपिल गरिराखेका छौँ।
पालुङटारमा
हामीले पालुङटार नगरपालिकाले बस पार्कको डिजाइन तयार गरिसकेको छ होइन। अब कति 18-20 करोड रुपियाँ दाम चाहिने त्यसलाई नदिएको अवस्था अनि यस्तै चिजहरू चाहिँ छन् होइन। हामीसँग एकदमै चाहिँ ठाउँ भएर पनि फाइनेन्सियल क्राइसिसको कारणले गर्दा गर्न नसकेको अवस्था छ।
अडचन छन्, तर त्यो तपाईँहरूको कारणले छैन, अरू अरूको कारणले छ।
हाम्रो कारणले छैन, एकदमै हाम्रो कारणले छैन, हामीलाई रिसोर्सको कारणले छ, अब हाम्रो कारण छैन भन्नु
मुलुकभर प्राय त नभनौँ, धेरै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो, सुशासन खास सुशासनै छैन भन्ने समाचारहरू आउँछन्। पालुङटारमा त्यसले छोएको छ कि छैन?
अब म तपाईँलाई अब केही उपभोक्ता समितिहरू बन्दै गर्दाखेरि यो वा त्यो बहानामा यो वा त्यो रोपिएर उपभोक्ता समितिका कारणले केही चिजहरू नभएका होइनन्। म चाहिँ स्पष्ट तपाईँको चाहिँ टेलिभिजन मार्फत मैले के स्वीकार्नुपर्छ भने उपभोक्ता समितिका भएका कामहरूमा केही कमजोरीहरू देखिएका छन्, अथवा चाहिँ टेक्नोलोजीको हिसाबले होस् अथवा चाहिँ नजानेर होस् होइन, अथवा त्यसलाई चाहिँ फुल युटिलाइजेसन गर्न नसकेर होस्। अब तर मलाई लाग्छ ओभरअल रूपमा राज्यलाई हानि गर्ने, विकासलाई अप्ठ्यारो पार्ने, भ्रष्टाचारसँग जोडिएका कुराहरू भएको छन् भन्ने कुरामा चाहिँ मलाई लाग्दैन त्यस्तो। किनभने हामीले त्यो सुशासनको बारेमा हामी केही अगाडि छौँ। हाम्रा इन्डिकेटरहरू जुन चाहिँ हामीले एमसिएमपीमा भर्नुपर्ने इन्डिकेटरहरूले पनि देखाउँछन् जस्तो लाग्छ। र तपाईँहरू जस्तो छैन एउटा पत्रकार अथवा चाहिँ अरू सामाजिक अभियन्ताहरूले पनि नजिकबाट देखाएर चाहिँ वाचडगको रूपमा काम गरिदिएको कारणले हामी त्यसलाई करेक्सन गरेका छौँ भन्ने लाग्छ।
तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, सायद आयोजना अलिक बढी दरमा सफल हुनुमा, छिटो सफल हुनुमा यहाँको इन्जिनियरिङ, यहाँको अनुभवले पनि साथ दियो।
अब हामीसँग म्यान पावर कम भएको कारणले हो, तर काममा केही मेरो पनि नजर सबै म अब एज अ इन्जिनियर भए पनि मैले त्यो हेर्न भ्याउने स्थिति चाहिँ हुँदो रहेनछ होइन। तर म केही योजनाहरूमा, अलिक महत्त्वपूर्ण योजनाहरूमा आफै जान्छु अनुगमनको सिलसिलामा र इन्जिनियर साथीहरूलाई पनि मैले भन्छु तपाईँहरू कम्तीमा अन्तको के हुन्छ थाहा छैन, तपाईँले यहाँ कम्तीमा इन्जिनियरिङ नर्म्सको आधारमा काम गरिदिनु भयो भने, जस्तै अहिले हामीले नयाँ ट्र्याकहरू खोलेनौँ, हामीले बाटाहरू पहिरो गएनन्, हामीले धेरै ठुलो डिजास्टरहरू भोग्नु परेन भने त्यस्ता चिजहरूमा मेरो इन्जिनियरिङले केही काम गरे होला। तर समग्रमा इन्जिनियरिङले मैले प्रयोग गर्ने कुरामा वाचडगको रूपमा चाहिँ काम गर्न पाएको छु र मलाई चेन्ज आउँछ होला भन्ने लाग्छ। र त्यसको के हो भने मैले एउटा इन्टिग्रेटेड मास्टर प्लान एउटा तयार गरिसकेको छु होइन। मिड टर्म, सर्ट टर्म र लङ टर्म प्लान हामीले बनाइसकेका छौँ। हाम्रा बाटाका विड्थहरू कति हुने हुन्, अब एमटिएमपी भन्छौँ जुन हामी म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान हामीले तयार गरिसकेका छौँ। यी चिजहरू चाहिँ मेरो इन्जिनियरिङले मलाई काम गरे होला। अब तयारी छ, फाइनल स्टेजमा गरेका छौँ हामीले। के भने अर्को अबको 50 वर्षपछिको मेरो नगरपालिका कस्तो हुन्छ भन्ने खाका चाहिँ म छोडेर जान्छु।
सङ्घीय सरकारले यहाँहरूलाई दिनुपर्ने अधिकार अझै दिन सकेका छैन, संविधान प्रदत्त अधिकार अझै पाएका छैनौँ भन्ने गुनासो यहाँहरूको छ। र प्रदेश सरकारको अर्को गुनासो छ, सङ्घीय सरकारले स्थानीय सरकारलाई बढी अधिकार दियो, हामीलाई अलिक कम अधिकार दियो, स्थानीय सरकारलाई चाहिँ बढी बलियो बनायो भन्ने गुनासो छ।
यो विषयमा अलिकति यहाँको धारणा।
एकदमै हेर्नुहोस्, अब यो एकदमै जरुरी बुझ्नै पर्ने कुरा चाहिँ कहाँनिर छ भने सङ्घले, प्रदेशले अथवा चाहिँ स्थानीय सरकारले पनि राजनीति गर्ने भनेको स्थानीय तह हो। सबैभन्दा बढी जोडिने ठाउँ भनेको चाहे चाहिँ केपी ओलीजी होस्, चाहे चाहिँ मेरो प्रदेशको चाहिँ मुख्यमन्त्री, जहाँ जनता हुन्छन् त्यहाँसँग जोडिनु पर्ने कुरामा प्रदेशले सङ्घले यो दियो त्यो दियो भनेर बहस गर्नुपर्ने। संविधानले प्रदत्त गरेका जुन 8वटा चाहिँ अधिकारहरू छन्, अनुसूची 8मा दिएका चाहिँ अधिकारहरू छन्, त्यसलाई दियो भने पुग्छ भन्ने लाग्छ। जस्तै शिक्षामा केही किसिमको हस्तक्षेपहरू भएका छन् हैन, विकास निर्माणका कामहरूमा पनि केही चाहिँ प्रदेशले व्यक्तिगत इच्छाका कारणले हैन, म मन्त्री भएको कारणले, म सांसद भएको कारणले जुन किसिमको कामहरू भइरहेका छन् त्यसले चाहिँ केही हुन्छ, डिटर देखिन्छ। तर समग्रमा स्थानीय सरकारलाई भन्नुहोस् न, हामी पनि राजनीति गर्ने मान्छे, राजनीतिमा लागिराखेका छौँ भने हाम्रो पनि खुड्किलो चाहिँ पहिलो तह त स्थानीय तह भयो भने हामी प्रदेश अथवा सङ्घको कुरा गर्छौँ होला नि। प्रदेश र चाहिँ सङ्घले भन्दा पनि केही चाहिँ पोलिटिकल एजेन्डाका रूपमा योजनाहरू बाँडेर अथवा हाम्रो चाहिँ के हो प्रायोरिटी नछुटाइकन केही योजनाहरू बनेका छन्। त्यो पनि यसपटकदेखि त अलिक कम भयो कि भन्ने लाग्छ। पहिले जुन लेभलमा थियो, पहिले चाहिँ चुनाव जित्ने बित्तिकै अब होइन रहेछ, स्थानीय सरकारसँग समन्वय नगरिकन जान गाह्रो हुँदो रहेछ भन्ने छ। र अहिले चाहिँ खास के थियो भने जनता चाहिँ स्थानीय तहसँग छ भनेको मतलब चाहे केपी ओलीलाई होस्, चाहे मेरो चाहिँ प्रदेशको चाहिँ पृथ्वी सुब्बा गुरुङलाई होस्, चाहे दीपक खण्डलाई होस्, त जनता त एउटै हो। त्यसैले त्यहाँ बसेर यो वा त्यो बहानामा त्यहाँ जनतालाई दुःख दिनुपर्ने कुरा चाहिँ छैन। प्रायोरिटाइज गरेर स्थानीय तहले डिजाइन गरेका, प्रायोरिटाइज गरेका कामहरू गरिदिनु हो भने सङ्घीय सरकारले, जस्तै प्रदेशले पनि कुनै योजना डिजाइन गर्दैछ भने कम्तीमा हाम्रो प्रायोरिटी के हो त हैन, पालुङटार नगरपालिकाको प्रायोरिटी के हो त, अथवा सङ्घले पनि त्यही गरिदिने हो भने मलाई त्यति धेरै ठुलो इस्यु हुँदैन भन्ने लाग्छ मलाई। र अहिले चाहिँ डेभलपमेन्टमा अब केही चाहिँ ट्र्याकहरू अब नयाँ थियो, ट्रान्जिसन फेज थियो, केही कुराहरू भएन होला, तर अहिले चाहिँ ट्र्याकमा आएको हो कि भन्ने लाग्छ है।
अर्को कार्यकालमा यो समस्या सायद देखिँदैन, सुरुमा जे समस्या देखियो।
कम हुन्छ, हुँदैन होला त भन्न सकिँदैन, कम हुन्छ। किनभने अब हामी जस्तै म नगरपालिका एसोसिएसनमा चाहिँ एउटा जिम्मेवार ठाउँमा पनि छु। नगरपालिका एसोसिएसनका साथीहरूसँग हामी बसेर कुरा गर्दाखेरि पनि केही कुराहरू चाहिँ राजनीतिक रूपमा चाहिँ हस्तक्षेप गर्न चाहिँ केन्द्रदेखि नै मान्छेहरू लागेको देखिन्छ।
म त्यहाँ आउन चाहन्थेँ। यहाँ नेपाल नगरपालिका सङ्घको गण्डकी प्रदेशको संयोजक हुनुहुन्छ। गण्डकी प्रदेशमा चाहिँ नेपाल नगरपालिका सङ्घको संयोजकको हिसाबले त्यो सङ्घले के के गरिरहेछ?
होइन, हामीले नगरपालिकाको चाहिँ बारेमा पैरवी गर्ने कुराहरू मात्रै हो, कुनै ठुलो चाहिँ बहस गर्नुपर्ने भन्दा पनि हामीले चाहिँ नगरपालिकाका चाहिँ आफ्ना राम्रा कामहरू चाहिँ सेयर गर्ने होइन, अथवा राम्रो चिजहरू बनाउने र हाम्रा चाहिँ बनेका कानुनहरूको बारेमा सेयर गर्ने, भूगोल अनुसारका कुराहरू सेयर गर्ने भन्ने कुरा मात्रै हो। तर त्यसमा पनि अब सङ्घ प्रदेशका चाहिँ मन्त्रीज्यूहरू चाहिँ यो नै चाहिँदैन भन्ने हुन्थ्यो। अब अहिले चाहिँ हाम्रा सकारात्मक सोच र सकारात्मक कामका कारणले होइन यो पनि चाहिने रहेछ है, कम्तीमा यो पैरवी गर्न कतिपय कुराहरू सिक्नलाई यो चाहिँदो रहेछ, अब यो चाहिँ किनभने संसारमा प्र्याक्टिस छ चाहिँ इन्डियामा छ, बङ्गलादेशमा छ, अथवा युरोपतिर, अमेरिकातिर सबै ठाउँ छ होइन।
एउटा अभिभावक सङ्घ जस्तो।
मेयर क्लबको रूपमा होस् अथवा मेयर कन्भेनरको रूपमा होस् अथवा चाहिँ अरू कुनै यो वा त्यो रूपमा चाहिँ कुनै न कुनै रूपमा छ, हामी कहाँ पनि यो चाहिन्छ भन्ने कुराहरूको चाहिँ सायद अब बुझ्दै जानुहुन्छ कि।
कानुन निर्माणको पाटो कहाँ पुग्यो? कानुन निर्माण कतिको झन्झटिलो बन्दैछ? मुख्य मुख्य कानुनहरू के के बने?
हामीले चाहिँ नि करिब करिब 21वटा जति कानुन बनाइसकेका छौँ। धेरै कानुनहरू बनाउन बाँकी नै छन्। चाहे शिक्षा कानुन बनायौँ, अनि त्यसपछि विपद व्यवस्थापनको कुरा, उपभोक्ता समितिको, न्याय समितिको होइन, अरू धेरै कानुनहरू बनाइराखेका छौँ। कृषिसँग आर्थिक चाहिँ कुराहरू पनि हामीले बनाएका छौँ। जस्तै केही कार्यविधिहरू पनि हामीले डेभलप गरेका छौँ। त सोचेको पुरै काम गर्न त सकेका छैनौँ, किनभने हामीसँग म्यान अहिले पनि पालुङटार नगरपालिकामा वडा सचिवहरू हामीले करारमा राखेर काम गराइराखेका छौँ होइन। अहिले जम्मा सङ्घीय सरकारको 5 जना कि 6 जना बाहेक अरू सबै हाम्रो करारको कर्मचारी साथीहरू हुनुहुन्छ। त्यसैले हाम्रा केही ह्युमन रिसोर्सको अभावका कारणले केही ढिलो भएको छ। तर हामीले अहिले चाल्नु पर्ने कानुन चाहिँ हामीले 6-7 महिनामा तयार गऱ्यौँ। पालुङटार नगरपालिकाले हामीले जब इलेक्टेड भयो त्यसको 2 महिनाभित्र हामीले कम्तीमा चाहिँ 10वटै वडाको वडा अफिसहरू चलायौँ। अहिले त्यसलाई नेटवर्किङ गरेका छौँ। अब अहिले पालुङटार नगरपालिकामा कर तिर्न एउटा वडाको मान्छे अर्को वडामा गएर पनि तिर्न सक्छ, उसले बुझाइसकेका छ। हामीले नेटवर्किङ सिस्टमहरू गरिसकेका छौँ। हामी पेपरलेस चाहिँ नगरपालिका बनाउन हामी उद्यत छौँ होइन। प्रविधिमा चाहिँ हामीले जोड्दैछौँ। अब आइसिटीसँग रिलेटेड राखेर काम गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ। अझै पालुङटार नगरपालिकामा तपाईँले चाहिँ के चिज चाहिँ गर्दाखेरि चाहिँ जनताले सहजीकरण रूपमा पाउँछन्, त्यसलाई आइसिटी मैत्री पनि बनाउनुपर्छ भनेर लागेका छौँ। त्यसैले मलाई लाग्छ केही चिजहरू हेर्न लायकका कामहरू भएको छन्।
यी सबै कुराहरू, कानुन निर्माणको कुरा, कार्यविधिहरू बनाउने कुराहरूमा चाहिँ समन्वय कसरी हुन्छ? जनताहरूसँग, जनतालाई कसरी कन्भिन्स गराउनुहुन्छ? प्रतिपक्षी दलहरू हुन्छन् त्यहाँ, कर्मचारी तन्त्रले ग्रसित भएको मुलुक भनियो, कर्मचारीहरू अहिले पनि छन्, कर्मचारीलाई कसरी कन्भिन्स गराउनुहुन्छ जनप्रतिनिधिको हिसाबले? उपमेयरसँग कतिको हार्मोनी कस्तो छ?
तपाईँले गजबको क्वेसन सोध्नुभयो। स्थानीय तहमा प्रतिपक्ष नै हुँदैन, हेर्नुहोस्, यो चाहिँ तपाईँले बुझ्न जरुरी रह्यो।
जस्तो दल हुन्छ, जनता प्रतिपक्षी हुन सक्छन् नि।
अब पालुङटार नगरपालिकामा त्यो हिसाबले हामीले चाहिँ नि अहिलेसम्म सर्वसम्मत निर्णय गरेका छौँ। यो हाम्रो लागि गर्वको कुरा पनि हो।
होइन, अब उपमेयरसँगको कुरा सोध्नुभयो, यो मलाई भन्दा उहाँलाई सोद्धा राम्रो हुने कुरा हो यो चाहिँ मलाई भन्दा। तर मलाई लाग्छ उहाँलाई सिकाउने कुरा, सिक्ने कुरा, उहाँ आफूले गर्ने कुरा
जस्तो यो हुँदैन मेयर साहब, यो नगरौँ भन्ने उहाँले केही गर्नुहुन्छ तपाईँले?
होइन, केही कुरा हाम्रा बहस हुन्छन्, त्यो यथार्थ हो, त्यसमा बहस हुन्छन्। बहस हुँदाखेरि हामी कन्भिन्स भएर जान्छौँ। जस्तै मैले भने यो काम गरौँ, योभन्दा बेटर काम छ भने तपाईँहरूको ल्याउनुहोस्, म त्यसमा 5 औँलाको छाप लगाइदिन्छु भन्छु नि तपाईँले। त्यो भएको कारणले पनि केही इस्युहरू चाहिँ होला, इस्युहरू भए पनि हामीले निम्त्याउन पारेका छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हामीले करेक्सन गरेका छौँ र त्यति धेरै ठुलो बहस छैन हामी कहाँ। र अब अर्को एउटा कुरा चाहिँ तपाईँले उठाउनु भएको, अब कर्मचारीको कुरा त तपाईँले कर्मचारीले काम गरेनन् अथवा यो गरेनन् भन्ने कुरातिर चाहिँ म त त्यति जान चाहन्न, किनभने कर्मचारीले काम लगाउने दायित्व मेरो पनि हो, होइन? एज अ नगर प्रमुख मैले कति काम लिन सक्छु भन्ने कुरा हो, होइन? त्यसैले मैले चाहिँ कर्मचारीहरूसँग पनि म खुसी छु।
त्यसमा पूर्ण रूपमा सफल हुनुहुन्छ कर्मचारी?
म खुसी छु। हामीसँग जुन लेभलको चाहिँ मेन पावर छ उहाँहरूसँग मैले काम ल्याएको छु भन्ने छ र मलाई त्यो मेरो आत्मसन्तुष्टि पनि छ। होला मेरा कुराहरू कहिलेकाहीँ उहाँहरूलाई मन नपर्ने कुराहरू होलान्, उहाँका कुरा मलाई मन नपर्ने कुरा, ती अब घरायसी कुरा जस्ता रहे। तर के भने साँच्चै कर्मचारीले काम नगरिदिएको भन्ने अब होला, मसँग टेक्नोलोजीको कारणले अथवा नजानेर अहिलेको चाहिँ ट्रेन मेन पावर नभएको कारणले केही कमी कमजोरीहरू होलान्, तर कर्मचारीले कामै नगरेको
गर्न चाहेर पनि गर्न नसकेका त केही हुन सक्लान्, तर नियतवश नगरेको छैन।
अब त्यो चाहिँ हुन सक्छ, नियतवश चाहिँ गरेको छ जस्तो लाग्दैन है मलाई। अब कोही अब ओभरलुक भएर केही सानातिना गल्तीहरू भएका छन्, उहाँहरूले करेक्सन गर्दै जानुभएको छ। I think this is life is series of experience, होइन? यो करेक्सन गर्ने उहाँलाई पनि ठाउँ हो भन्ने लाग्छ। म कर्मचारीसँग पनि म खुसी छु।
हामी अन्त्यमा छौँ। अन्त्यमा पालुङटार नगरपालिकाका स्थानीय जनता लक्षित यहाँका अपिल, यहाँका प्रतिबद्धता आगामी कार्यकाललाई आधार मानेर के के छन्?
पालुङटार नगरपालिकाका नगरवासीहरूसँग मेरो एउटै मात्रै अपिल के हो भन्नु होला भने अहिले जुन लेभलमा बसेर काम गरिराख्नु भएको छ तपाईँहरू यति राम्रो, यति सम्भावना भएको चाहिँ नगरमा हुनुहुन्छ। अबको 5 वर्ष पछाडि सबैले चिन्ने नगरपालिका, देशभरिबाटै चिन्ने नगरपालिका पालुङटार नगरपालिका हो। त्यसको ठाउँका चाहिँ नगरवासी भएको हुनाले तपाईँहरूले गर्व गर्नुहोस् र तपाईँहरूले गर्व गर्दै गर्दाखेरि कम्तीमा आफू पनि सचेत चाहिँ नेपाली नागरिक अथवा पालुङटारवासी चाहिँ पालुङटारको नागरिकको हैसियतले अब गरिखाने बन्नुपर्छ। अब अरूलाई यो वा त्यो बहानामा आरोप लगाएर अथवा चाहिँ यो फलानले गर्दैन, ढिस्कानले गर्दैन भन्ने भन्दा नि अब कसरी हामी चाहिँ एउटा हार्मोनी साथ अगाडि जानुपर्छ भन्ने हिसाबले सोच्नुपर्छ। म तपाईँको टेलिभिजन यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण पालुङटारवासीहरूप्रति अपिल गर्न चाहन्छु, अबको दुनियाँ बेच्नेहरूको दुनियाँ हो। कृपया आफ्नो स्रोत, साधन, उत्पादन, श्रम के चाहिँ बेच्न सक्नुहुन्छ तपाईँहरू बेच्नतिर लाग्नुहोस्। त्यो बेच्ने कुरा तयारी गर्नका लागि पालुङटार नगरपालिका पालुङटारवासीलाई सहयोग गर्न तयार छ भन्ने अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। यति राम्रो कार्यक्रममा बोलाउनु भयो, मलाई सब नेपालीहरूको अगाडि चिन्ने मौका दिनुभयो, तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।